हामी राष्ट्र जोड जाति जोड अभियानमा हिँडेको यात्री, तपाईँहरूले जसले साथ दिनुभयो।
तो hey guys, welcome back to my another vlog. तो गाइस के छ खबर है, आज चाहिँ म आइसकेको छु एउटा नयाँ भ्लग लिएर, किनकि हाम्रो अल आसाम खस जातिको एउटा प्रोग्राम भइरहेछ हाम्रो नजिकै, घर नजिकै है। अरू मान्छेहरू पनि आउँदै हुन्छ यहाँनिर टन्नै। तब म तपाईँहरूलाई देखाउन गइरहेको छु, हाम्रो संसारी पूजा हुन गइरहेछ। हाम्रो पारम्परिक एउटा विधि हुन्छ नि, नियम हुन्छ नि, हो यो त्यो तरिकाले चल्छ है त। हाम्रो खस जातिको हेर्दै जानु होला है त। ल गाइस, यहाँनिर चाहिँ सबैजना आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ यहाँ मन्दिरमा पस्ने तयारी। अगाडि जा, अगाडि अगाडि जा, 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 जा।
परम सम्मानीय विश्वव्यापी वीर गोर्खा जाति, वीर खस जातिका आदरणीय सन्तान डिमोवासी, धेमाजीवासी एवं असमवासी दाजुभाइ दिदीबहिनीहरू, जुन बाटो लाग्यौँ हामी श्री श्री संसारी माईका थानमा जाँदैछौँ र आज हामीले उहाँलाई हाम्रो अञ्चलमा प्राण प्रतिष्ठामा अघि सर्दैछौँ र त्यो उद्देश्यको हाम्रो आजको अभियात्रा हो। यो हाम्रो खस जातिको भनौँ अथवा वीर गोर्खा जातिको विश्वव्यापी अभियात्रा हो। हामीले कसैलाई जित्नको लागि होइन, हामीले हामीलाई जित्नको लागि हो। यो यात्रा र यो आजको समाचार श्री श्री संसारी माई एवं श्री श्री दुर्गा माताको जुन प्राण प्रतिष्ठा यहाँ एउटा नदी किनारामा, डिमो किनारामा हुँदैछ, यो भूमि सायद हामीले नवदुर्गाको नामबाटै 11 बिघा जमिन यो श्री श्री नवदुर्गा माता अथवा संसारी माताको नाममा लिन सकिन्छ कि, ग्रहण गर्न सकिन्छ कि, कसैले आफ्ना पुर्खाको नाममा यो अवदान दिन सक्छन् कि, र हामीले मन्दिर बनाउन कोसिस गऱ्यौँ भने यो हाम्रो पुण्यभूमि हुन्छ कि भन्ने उद्देश्यमा हामीले श्री श्री संसारी माई गाउँ यो पनि भोलिको प्रवचनमा नामाकरण हुनेछ। यसको सिद्धि तपाईँहरूमाथि हुन्छ र भूमि पनि मन्दिरको नाममा आओस्। हाम्रो यो एउटा ठुलो अभियान हो, अभियात्रा हो र पूर्वाञ्चलमा दोस्रो पुण्यभूमि अभियात्राको आधारमा बनाइने एउटा समयले सुरु गराउँछ। जुन यात्रा सुरु भयो यो यात्रा हाम्रो रोकिँदैन। विभिन्न जनले विभिन्न सङ्गठनबाट हामीलाई साथ दिएको कारणले नै यहाँसम्म हामी सफल भएर आएका छौँ। मनमा ल्याउँ, आजभन्दा 600 वर्ष अगाडि इङ्ल्यान्डमा महाकवि सेक्सपियरको समयमा नवजागरणको थालनी भएको थियो। भाषा, साहित्य, संस्कृतिको झगडा सुरु भएको थियो। त्यसपछि मात्रै अङ्ग्रेजको इतिहास महाकवि सेक्सपियरको नामबाट र उनको पुस्तकबाट विश्वले जानेको छ। दोस्रो चरणमा हामी यहाँ जुन प्रकारले गर्न खोज्दैछौँ, प्रत्येक जातिका धर्मगुरुहरूले नवजागरणको नामबाट जुन कार्यहरू गरेर गए तिनै गुरुहरूको नामबाट त्यो जातिको परिचय पनि हुँदैछ। हाम्रा एकजना गुरु आजभन्दा 1000 वर्ष अघि गोरखनाथको जुन जन्म आज भारतवर्षमा भएको मानिएको छ र त्यो ठाउँको नाममै गोरखपुर पनि छ। हामी उनलाई आदरमा लिएर, साथ लिएर अनि हामी अतीत खोजेर जाँदैछौँ र अतीत खोज्दाखेरि हाम्रो 5500 वर्षको इतिहास चाहिँ भारतवर्षको छेउमा ककेसस पर्वतको छेउबाट निस्केको छ भन्ने कुरा लेखनीमा पाइएको छ। हाम्रो अभियात्रा त्यहाँसम्म हो। या त हामीले कुलपूजा, मस्टो आदि पूजा छोड्यौँ, या हाम्रा देवी दुर्गालाई सबैलाई छोड्यौँ, या हाम्रो रीतिरिवाज परम्परा छोड्यौँ, या त हामीले बाटो बिराउँदैछौँ। यो बाटोलाई सम्हाल्नको लागि र हामीले आधार लिनको लागि हाम्रा खुलस्त रूपमा पृथ्वीमा खस जातिले पालन गरिने श्री श्री संसारी माई मात्र हुन्। र हामीले यही छानेर डिमो जस्तो राशिले साथ दिएको, कर्कट राशिले साथ दिएको, अनि यो व्यक्ति जो बोल्दैछ उसको पनि राशिले साथ दिएको हुँदाखेरि हाम्रो सधैँ सधैँ प्लस पोइन्ट भइरहेको छ। जोड हामी राष्ट्र जोड, जाति जोड अभियान।
हिँडेको यात्री तपाईँहरूले जसले साथ दिनुभयो, लोकविश्वासले भन्दछ दर्जीहरूको दमाईहरूको बाजा अघि लगायो भने हाम्रो सफलता हासिल हुन्छ अरे भन्ने कुरा मेरो दाहिने बायाँमा हाम्रा विश्वकर्मा साथीले साथ दिनुभएको छ। हामी जाति जोडमा जाँदैछौँ, राष्ट्र जोडमा जाँदैछौँ। छुवाछुतको परम्परा हामीमा नहोस् र हामी त्यसले अलङ्कृत नहौँ भन्ने उद्देश्यबाट हाम्रो यो अभियान सबले मनमा राखौँ। बुझाउने परिभाषा यहाँ आउँदैन, बुझ्ने परिभाषा सबैले आउँछ, आफूले बुझ्न सक्नुपर्छ। सबैको उद्देश्यबाट हामी कता कता अवहेलित, कता कता तिरस्कृत, कता कता भावना छलिए जस्तो, लुकेर भागेर बाँच्ने परम्परा जस्तो हाम्रो के के आउँदैछ, अलङ्कृतहरू नराम्रा आउँदैछन्, हामीले सबले हटाउँदै जानुपर्ने रहेछ। आजको परिवेशमा अब उसो हामी गएर उहाँ भक्ति वेदीमा सबै जम्मा हुनेछौँ। हाम्रो हातमा जमरा, धानका जमरा र मकैका जमरा तयार छन्। हामीले यो कुरा गरेकै थियौँ। नववर्षलाई स्वागत गर्ने यो चाड हो, यो परम्परा हो। हामी युगौँ युग बसाएर जानेछौँ र हाम्रा देवी संसारी माईलाई आधार मानेर हामी खस धर्मबाट अघि बढ्नेछौँ। जुन धर्ममा हामी दीक्षित भएर त्यसबाट आयौँ, त्यसलाई पनि छोड्ने परम्परा हाम्रो छैन। एकै तृण पनि छोडिँदैन। तर संस्कारित रूपमा हामीले जुन छोडेर आयौँ र हामीले भ्रममा फसिँदैछौँ, त्यसलाई हामीले संस्कार गर्ने हाम्रो परम्परा हो। र यो अभियात्रामा तपाईँहरू सबैले साथ दिनुभयो, म अत्तिकै खुसी छु। म कुनै मान्छे भिन्नै होइन, तपाईँहरू जस्तै मान्छे हो, तर चेतनाले मेरा अनेक पछिबाट मलाई साथ दिनेले कहाँ कहाँ साथ दिन्छ म आफै जान्दछु। मलाई कसैको परामर्श चाहिएको छैन। जाति जहाँ चुक्दैछ, झुक्दैछ, लुक्दैछ, दुःखित हुँदैछ, त्यसको निराकार मैले साथमा लिएको हुँ। तपाईँलाई मेरो मुरी मुरी धन्यवाद।
हेर्दै हुनुहुन्छ यस्तो गर्दै गाइस। के छ? ठिकै भाइ, ठिक छ?
जय खास, जय खास, जय खास।
सन्यासी बाबा जय खास।
के को सन्यासी बाबा?
यो चाहिँ सबै हाम्रो गुरुहरू सब पिकेहरू के।
बोलो खस महासभा के, बोलो खस महासभा के, बोलो खस महासभा के, संसारी माता के, संसारी माता के, संसारी माता के।
तो गाइस यतापट्टि छ हाम्रो चाहिँ अब प्रोग्राम स्टेज है, हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ।
भाइ तपाईँ जाने हुनुहुन्छ।
स्तूपा एउटा भनौँ न अब होइन, श्रद्धाञ्जली
पदम छेत्री,
यता हेर्न सक्नुहुन्छ।
हामी अनुरोध गर्दछौँ हाम्रा भलन्टियर भाइ बहिनीहरूलाई
यहाँनिर हाम्रो पूजा चाहिँ उतापट्टि हुँदैछ है। तो गाइस म चाहिँ अहिले यहाँनिर आइसकेको छु पूजा गर्ने ठाउँमा। म संसारी माता यहाँ हेर्न सक्नुहुन्छ। यता कोरीको है, यतापट्टि चाहिँ होम चलिरहेको छ यहाँनिर। यतापट्टि कोरी पूजाको होम भइरहेछ है पुरा। यतापट्टि चाहिँ अब अर्कोपट्टि चाहिँ बलि पूजा हुँदैछ है, त्यो पनि देखाउँदैछु तपाईँलाई। यतापट्टिको चाहिँ बलि हो नि। ल गाइस यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ संसारी बलि, यतापट्टि चाहिँ बलि संसारी।
पहिले हो त्यो आउने
हाम्रो चाहिँ बिजुवा यता।
12 मष्ट यी 12 मष्ट हुन्, यसमा पनि 12 छन् है, 12 घट थापेका छन् उनीहरूको लागि 12 मष्टको लागि 12वटा घट थापेर यो 12 मष्टको पूजा हुन्छ यहाँ। यहाँ यो 12 मष्टका बहिनी 9 बहिनीको पूजा हुन्छ यहाँ। अनि त्यहाँदेखि पछिको जङ्गलीको हुन्छ, त्यहाँदेखि पछाडि अगाडि बुढेनीको,
यो चाहिँ के यता लास्टको चाहिँ सिकारी हो, डाङ्गरिया, यो 12 मष्ट, त्यो बिचको 9 भवानी उताको चाहिँ लास्टको चाहिँ जङ्गली
सिकारीको, यी डाङ्गरिया हो, यी 12 मष्ट, यी 9 भवानी हो, लास्टको जङ्गली र बुढेनीका।
बुढी हो नि। हेर्न सक्नुहुन्छ थान थप्नु भएको छ यहाँनिर। अरू यतापट्टि चाहिँ हाम्रो बिजुवा कोरी चाहिँ पण्डितहरूले र यतापट्टि बलि चाहिँ बिजुवाले गर्नुपर्छ है, मतलब धामीले गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ यतापट्टि।
संसारी पूजामा आउनुभएका महानुभावहरू, एकैछिनपछि हाम्रो झन्डा उत्तोलनको कार्यक्रम हुनेछ।
यता चाहिँ जङ्गली अनि एउटा डाङ्ग्रे र अर्को उयसको हुन्छ है। के के थान छ यहाँनिर प्रपरली?
म पनि त्यति जान्दैन, यहाँ गुरुहरूलाई सोद्धा थाहा हुन्छ होला। यहाँ अलिकति बताइदिनु पर्यो
गुरुजीलाई। खै कता कुन कुन थान चिनाइदिनु न। यतापट्टि
हामीहरूको हवन हुँदैछ, यतापट्टि भयो हामीहरूको वैदिक जुन हिसाबले गरिएको संसारी देवी हुन् ती हुन्।
हजुर।
र यहाँ हामीहरूको चण्डी देवीको हवन हुँदैछ, संसारी देवीको नामले नवदुर्गाको हवन हुँदैछ। र यहाँ हामीहरूका कलशहरू स्थापन गरेका छन्, संसारी नवदुर्गाको लिङ्गाहरू स्थापन गरेका छन्, उनका अगुवा पछा लामे लस्कर जति पनि छन् ती सबै स्थापन गरेका छन् र हामीले पूजा गरिसकेका छौँ। अब यहाँ हवन हुँदैछ, यस पश्चात हामीहरूको आरती हुन्छ, पुष्पाञ्जली हुन्छ।
हजुर। हाम्रो यो चाहिँ थानहरूको यसो नाम बताइदिनु।
नामहरू यो हामीहरूका नवदुर्गाका जुन अगुवा पछुवा हिँड्ने, जस्तै धरिदिनु अब कात्यायनी भइन् होइन, चामुण्डे भइन्, यिनीहरू हुन्, यिनीहरू लस्करी छन् नवदुर्गाका। हजुर, जङ्गली भने जस्तो त्यस्ता हुन्।
जङ्गली भने
त्यहाँबाट यतापट्टि नवदुर्गाका नौवटा रूप छन्, नौवटा रूप छन् त्यहाँ छन्। उता यहाँ दियो भए उहाँ कलशमा माझमा उहाँ गणेश, उहाँ उतापट्टि पनि कलश छन्, वरुण कलश।
हजुर, धन्यवाद।
तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्। त गाइस यहाँनिर चाहिँ अब दुईपट्टि नै तपाईँहरूलाई देखाइसकेको छु है। हाम्रो चाहिँ अब यतापट्टि छ, यो चाहिँ दोकान लाइन भयो, यतापट्टि अब स्टेज भयो है। यो चाहिँ हाम्रो एक्ज्याक्टली भन्दाखेरि चाहिँ हाम्रो यो 2 नङ सिल्ली प्राङ्गण, एउटा हाम्रो यो भलिबल फुटबलदेखि लिएर एभ्रिथिङ यहाँ सबै क्रिकेट हेर्नु खेल्ने एउटा मैदान हो। अरू देख्न सक्नुहुन्छ यो नदी ब्रिजको सिधा अगाडिपट्टि है हाम्रो सिल्ली डिम्बु गोलाइ नै भनौँ न अब यसलाई, त्यो हेर्न सक्नुहुन्छ यतापट्टि। त गाइस अरू पनि म देखाउँदै जान्छु तपाईँलाई अहिलेलाई। Bye bye. हाम्रो चाहिँ झन्डा माथि भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। हेर्नु त माथि। ताली ताली ताली।
विश्वव्यापी बृहत गोर्खा जातिका अङ्गाङ्गी खस जातिका नानान समुदाय मध्ये 11 समुदायका उपस्थिति सज्जनवृन्द, दाजुभाइ, दिदीबहिनी, वृद्ध, बालक, वनिता, आमै बाबैहरू, आजको दिन खस जातिको भारतवर्षको राष्ट्रिय इतिहासमा दोहोरिने होइन, तर युगौँ युग यो दिन हाम्रा सन्तानले स्मरण गरिरहन्। यो जातिको प्राण प्रतिष्ठाको दिन हामीले लिएका छौँ र आज श्री श्री संसारी माईको जुन चाहिँ नववर्षको पहिलो तिथिमा पालन गर्नुपर्ने थियो, त्यो चुनावको कारणले पछि सारे यहाँसम्म ल्याइयो र अनेक बाधा विघ्न ती अन्य कसैले होइन, हामीद्वारा नै बाधा विघ्न अडचन सृष्टि गरेको कारणले पनि हामीलाई धेरै बाधा विघ्न पर्यो। र पनि सुचिन्ता, शुभचिन्ता र माईका सत्प्रयासमा हामी लागेको हुनाले हामीले नसोचे मध्येबाट धेरै तपाईँहरूले यहाँ उपस्थिति दिनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्ने धेरै भाषा छैन। यो झन्डामा अहिले यहाँ हेर्दा पनि नौवटा लिङ्गा छन् र यो नौवटा लिङ्गा मध्येमा एउटा मूल लिङ्गा छ र यो मूल लिङ्गाको मतलब र नौवटाको मतलब नवदुर्गाको हामीले मानिआएका छौँ। यो कार्यक्रम पछाडि तपाईँहरू सबै तत्पर रहनुहोला। फेरि हामी यहाँ भक्ति भावनाको निम्ति पनि तयार गरिएको छ। हामी सबै त्यस समयमा हातमा जमरा लिएर त्यहाँ उपस्थित हुनेछौँ र सबैले भक्ति प्रार्थना गर्नेछौँ। त्यसमा हाम्रो मङ्गलाचरण एउटा मन्त्र छ, तपाईँहरू सबैले साथ दिनुहोस्। र यो कार्यक्रमलाई हामीले आजको निम्ति समाप्त गर्ने पनि होइन, यो वर्षेनी दोहोरिनेछ, 3-3 वर्षमा राज्यको अधिवेशन हुनेछ। त्यसमा पनि हामी यो सङ्गठनबाट श्री श्री संसारी माई प्राण प्रतिष्ठाको जुन चाहिँ आज बनाइएको छ, यो समितिले नै सम्पूर्ण शिरभार लिएर कार्य गर्दै जानेछ र प्रत्येक वर्षमा, प्रत्येक 3-3 वर्षमा जिल्लाको वर्षमा, राज्यको 3 वर्षमा हामीले कार्यक्रम भोलि औपचारिक रूपमा घोषणा हुनेछ। र धेरै मैले बोल्न इच्छा गरेको छुइनँ, वचनबद्ध हौँ।
जाति गठनको निम्ति हामी सबैले मनबाट प्रण गरौँ, हामी सक्छौँ भन्ने विश्वास लियौँ। हामीले कता कता रीतिरिवाज परम्परालाई हामी एउटा बाटोमा हिँड्न नसकेको कारणले पनि होला कि, कसैले हामीलाई औँलाउँदैछन् होला, कसैले हामीलाई जोखमाफ गर्दै होलान्।
छोडेर पनि होला कि,
हाम्रो साहसिकतालाई पनि
हाम्रो साहसिकतालाई उनीहरूले नदेखेर होला, नचिने जस्तो गरेको होला।
र हामीले आफूलाई पहिले
चिनाउँ। विश्ववासीसँग हाम्रो प्रतियोगिता होइन। हामी जहाँ जहाँ गुमाउँदैछौँ आफैलाई आफैले त्यहाँनिर निरीक्षण हामीले गरौँ र यो अनुसन्धान गरौँ र यसबाट हाम्रो चाहिँ आफ्नो कल्याण हुनेछ, आफ्नो सुरवीरता विश्वमा फेरि दोहोरिनेछ। र यति भन्दै यिनै वचनलाई सबैले मनमा कोरेर राखुन्। अन्याय अत्याचार भेदाभेद हामीले हटाउँदै जानुपर्ने हुन्छ र हामीप्रति हामी नै जिम्मेवारी छौँ भन्ने कुरा आफूले सोच्नुपर्छ। यति भन्दै म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। डाक्टर हर्कबहादुर छेत्री, धन्यवाद।
धन्यवाद डाक्टर हर्कबहादुर छेत्री, प्रतिष्ठापक सभापति असम खस महालाई।
त गाइस हाम्रो चाहिँ अब प्रोग्राम हुने ठाउँ चाहिँ यता पछाडि है, हेर्न सक्नुहुन्छ हाम्रो पछाडिपट्टि छ। त्यो अब हाम्रो यो सबै खस जातिको चाहिँ संसारी पूजा कम्प्लिट भएको छ आजको चाहिँ। अब भोलिको लागि खास केही छ भन्ने सुनेको थिएँ। तो जय खस जय गोर्खा। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु है त गाइस, बाई बाई।